नमस्कार, स्वागत छ। आज हामी कुरा गर्नेछौँ यो भागदौड र हल्लाखल्लाले भरिएको संसारमा हामी आफ्नो मनको शान्ति कसरी खोज्न सक्छौँ।
के कहिल्यै यस्तो लागेको छ कि यो चारैतिरको कोलाहल, यो अस्तव्यस्तताको बीचमा कतै मनको शान्ति हराएको जस्तो? यदि त्यस्तो लाग्छ भने तपाईँ एक्लै हुनुहुन्न। यो हामी धेरैको साझा अनुभव हो।
वास्तवमा हामी यस्तो संसारमा छौँ जहाँ हरेक कुराले हाम्रो ध्यान तान्न खोजिरहेको हुन्छ, होइन त? कामको कुरा होस् वा हाम्रो सामाजिक जीवन, जताततै हल्ला र कोलाहलै छ।
सोच्नुहोस् त, काम सक्नुपर्ने डेडलाइन, मोबाइलमा एकपछि अर्को आउने नोटिफिकेसन, अरू मान्छेहरूका विचार र उनीहरूका मागहरू, यी सबै कुराले हाम्रो मनभित्र कस्तो खैलाबैला मचाउँछ होला। अनि यस्तो अवस्थामा शान्ति महसुस गर्न गाह्रो त हुने नै भयो।
तर के तपाईँलाई थाहा छ, यो हाम्रो आजको आधुनिक समस्याको समाधान एउटा निकै पुरानो कथामा लुकेको हुन सक्छ? आउनुहोस्, आज एकछिनको लागि यो वर्तमानको दौडधुपबाट बाहिर निस्केर एउटा पुरानो कथा सुनौँ, जसले हामीलाई एउटा गहिरो पाठ सिकाउँछ।
अब यो कथा बुझ्नको लागि हामीले पहिले मन्दिरको महत्त्व बुझ्नुपर्छ। हेर्नुहोस्, पुरानो जमानामा मन्दिर भनेको एउटा भवन मात्रै थिएन। यो त एउटा एकदमै पवित्र ठाउँ, शान्तिको प्रतीक मानिन्थ्यो, जहाँ संसारको कोलाहलबाट टाढा बसेर उपासना गर्न सकिन्थ्यो। तर कथामा एउटा मोड आउँछ। एक दिन येशू त्यही पवित्र मन्दिरभित्र पस्नुभयो, तर उहाँले त्यहाँ जे देख्नुभयो त्यो उहाँले सोचेको भन्दा बिल्कुलै फरक थियो।
धर्मशास्त्रमा यस्तो लेखिएको छ, उहाँले त्यो शान्त र पवित्र ठाउँलाई बजार जस्तै कोलाहलपूर्ण र व्यापारको केन्द्र बनेको देख्नुभयो। अनि उहाँले त्यहाँ किनबेच गर्ने सबैलाई बाहिर निकाल्नुभयो, पैसा साट्नेहरूको टेबल पल्टाइदिनुभयो र भन्नुभयो, लेखिएको छ, मेरो घर प्रार्थनाको घर कहलाइनेछ, तर तिमीहरूले यसलाई चोरहरूको अड्डा बनाएका छौ।
उहाँको त्यो कदमले के गर्यो त? उहाँले त्यो पवित्र ठाउँलाई फेरि त्यसको वास्तविक उद्देश्यमा फर्काउनुभयो, प्रार्थना र शान्तिको घर बनाउनुभयो।
ल, यो त भयो हजारौं वर्ष पुरानो कथा। तर यसको हाम्रो आजको जीवनसँग के सम्बन्ध छ त? आउनुहोस्, अब यो कथालाई हामी आफ्नो जीवनमा जोडेर हेरौँ।
एकछिनको लागि सोच्नुहोस् त, त्यो मन्दिर हाम्रो मन हो, हाम्रो जीवन हो। जसरी त्यो मन्दिरमा व्यापारीहरू र हल्लाखल्लाले शान्ति भङ्ग गरेको थियो, ठिक त्यसरी नै हाम्रो जीवनमा पनि अनेकौं विचलनहरू, अनेकौं मागहरूले अस्तव्यस्तता र कोलाहल ल्याइरहेका हुन्छन्।
अनि कथाको सबैभन्दा सुन्दर सन्देश यही हो, जसरी त्यो मन्दिरलाई सफा गरियो, हामी पनि आफ्नो जीवनबाट यी अनावश्यक विचलनहरूलाई हटाएर आफ्नो भित्री शान्ति फिर्ता ल्याउन सक्छौँ। त्यो शक्ति हामीभित्रै छ।
अनि सुन्नुहोस्, यसको लागि कुनै ठूलै क्रान्ति गर्नुपर्छ भन्ने छैन। कहिलेकाहीँ एउटा सानो परिवर्तनले पनि यो पुरै प्रक्रियाको सुरुवात गर्न सक्छ। मात्र एउटा सानो कदम।
यो कसरी गर्ने त? यहाँ दुईवटा एकदमै सरल उपाय छन्। पहिलो, आफ्नो जीवनमा कोलाहल ल्याउने कुनै एउटा कुरा चिन्नुहोस्, त्यो के हो? अनि दोस्रो, त्यसलाई हटाउनको लागि आजै एउटा सानो परिवर्तन गर्नुहोस्।
जब हामी यस्तो सानो परिवर्तन गर्छौँ नि, हामी आफ्नो जीवनमा शान्ति र पवित्रतालाई फर्केर आउनको लागि ठाउँ बनाइदिन्छौँ। ठिक त्यसैगरी जसरी मन्दिर सफा भएपछि त्यो फेरि प्रार्थनाको घर बन्यो। ल, अब यो प्रक्रिया सुरु गर्नको लागि आउनुहोस् हामी आफैलाई तीनवटा प्रश्न सोधौँ। यी प्रश्नहरूले हामीलाई अझ गहिरिएर सोच्न मद्दत गर्नेछन्।
पहिलो प्रश्न, त्यस्ता कुन कुराहरू छन्, कुन विचलनहरू छन् जसले मलाई साँच्चै महत्त्वपूर्ण कुराहरूमा ध्यान दिनबाट रोकिरहेका छन्? दोस्रो प्रश्न, आज अहिले नै म त्यस्तो कुन एउटा सानो परिवर्तन गर्न सक्छु जसले मेरो जीवनको अलिकति भए पनि कोलाहल र अन्योललाई कम गरोस्?
र अन्तिम तेस्रो प्रश्न, त्यो परिवर्तन ल्याउनको लागि चाहिने शक्ति र मद्दत म कहाँबाट र कसरी पाउन सक्छु? किनभने याद राखौँ, यो यात्रामा हामी एक्लै हुनुपर्दैन।